Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा cement.
Real Bus Lychee.
YY. World Link, one world, one link.
नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम एबीसी वाचको दिवाकालीन प्रस्तुतिमा यहाँहरूको हार्दिक स्वागत छ, अभिवादन छ। म कञ्चन अर्याल। दर्शकवृन्द, नाकाबन्दीको प्रभावले आम नेपालीको जनजीवन झनै कष्टकर बन्दै गइरहेको छ र यो बीचमा काला व्यापारीहरू अथवा जसले यो सङ्क्रमणकालीन अवस्थाको फाइदा उठाउन खोजिरहेका छन् उनीहरू मालामाल भइरहेका छन्। सँगसँगै नाकाबन्दीको विरुद्धमा विभिन्न खालका दबावहरू राजधानी काठमाडौँ लगायत देशका विभिन्न सहरहरूमा दिइराखिएको छ र नाकाबन्दीकै विरोधमा भन्दै नेपाल बन्द जस्ता कार्यक्रमहरू पनि आयोजना गरिएको छ। खैर, त्यसको प्रभाव कति छ त्यो आफ्नो ठाउँमा होला र सँगसँगै आम सर्वसाधारणहरूको घरमा चुलो बलेको छैन, सहज रूपमा इन्धन पाउने कुरै भएन, निकै लामो समय भइसकेको छ। भारतले असोज 6 गतेदेखि अघोषित रूपमा नाकाबन्दी लगायो। असोज 3 गते नेपालमा संविधान जारी भएपछि त्यसको असन्तुष्टि स्वरूप र सँगसँगै सर्वसाधारणहरूको अर्को गुनासो भनेको के देशमा सरकार छ भन्ने प्रश्न पनि सँगसँगै यतिखेर अहम जस्तो बनेको छ। अर्थात् उनीहरूले हामीले चिया पसलदेखि सार्वजनिक सवारी साधनका गाडीहरूमा अथवा यातायातका साधनहरूमा चढ्दा समेत सरकार नै छैन जस्तो लाग्ने गरेको गुनासो गरेका छन्। यिनै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नको लागि मैले पूर्व प्रशासक, अनुसन्धानकर्ता तथा राजनीतिक विश्लेषक डाक्टर द्वारिकानाथ ढुङ्गेललाई मैले मेरो स्टुडियोमा बोलाएको छु। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
डाक्टर साहब, म एउटा प्रसङ्गबाट सुरुवात गर्न चाहन्छु। म शुक्रबार कलङ्कीबाट मेरो कार्यालय कमल पोखरी आउँदै थिएँ र त्यो बीचमा सार्वजनिक सवारी साधन प्रयोग गर्दाखेरि यात्रुहरू भन्दै थिए देशमा सरकार छ, यति लामो समय भइसक्यो, समस्या समाधान गर्नतर्फ लाग्दै लाग्दैन। र सँगसँगै उनीहरूको अर्को भनाइ के थियो भने नेपाली जनताहरू कति धैर्य गर्न सक्ने रहेछन् भन्ने पनि उनीहरूको गुनासो थियो त्यो सवारी साधनमा। मलाई भनिदिनुहोस् डाक्टर साहब, साँच्चै हामी कहाँ अहिले सरकार छ डाक्टर साहब?
यो प्रश्न म आफै सोधिरहेको छु। प्रधानमन्त्री ओलीजीले को सरकार बनेको धेरै भएको छैन,
आज 50 दिन भयो डाक्टर साहब।
50 दिन भयो। अब 50 दिनमा सरकारले सरकार छैन भनेर भन्दा पनि गाह्रो, तर मनमा जस्तो तपाईँले उठाउनुभयो, म पनि साधारण उसमा हिँड्छु, टेम्पोमा हिँड्छु, सबैको मुखमा सरकार छ भन्ने उठिरहेछ। भनाइको हिजै पूर्व प्रधानमन्त्री नयाँ शक्तिका अभियन्ता डाक्टर बाबुराम भट्टराईजीले नेतृत्व गर्नुभएको जुलुसमा पनि एउटा प्ले कार्ड थियो, सरकार कहाँ छ भनेपछि सरकार अब दियो बालेर खोज्नु पर्ने भएछ हाम्रो लागि।
अभियन्ता
भनेको मतलब सरकारको उपस्थिति हामी नेपालीले अनुभूति गर्न सकिरहेका छैन।
देश कसरी चल्छ डाक्टर साहब? हजुर त पूर्व प्रशासक पनि हुनुहुन्छ, तपाईँ पूर्व प्रशासक पनि हुनुहुन्छ, कसरी चलिरहेछ देश अहिले भनिदिनुहोस् त।
खोइ अब यो सरकारको अनुभूति भएको छैन। अब यी पशुपतिनाथले चलाछन् भने पशुपतिनाथ पनि सुतिरहेछन्। अब क्रिस्तान धर्म मान्नेहरूको गुरुहरूसँग सोध्न जाने हो थाहा छैन। देश त्यसै चलिरहेको जस्तो लाग्छ मलाई अहिले। त्यसै चल्या हुनाले नै यस्तो यस किसिमको नाकाबन्दीबाट जीवन अस्तव्यस्त भएको बेलामा प्रशस्त मात्रामा कालाबजारी भइरहेछ, सरकारको नाक मुनि नै भ्रष्टाचार भइरहेछ।
हजुर हजुर।
खै फेरि अब प्रधानमन्त्रीजी भन्नुहुन्छ हामी झुक्दैनौँ। अब के, अब झुक्ने नझुक्ने को कुरा उहाँले बालुवाटारमा बसेर मात्रै बालुवाटारमा त्यो जति पनि भेट्न जानेहरूलाई हामी झुक्दैनौँ मात्रै भन्दै त मेरो चुलो चौको जल्दैन।
अनि डाक्टर साहब, तपाईँले भन्नुभयो नि कालाबजारीको प्रसङ्ग निकाल्नुभयो, म नि त्यो प्रसङ्ग निकाल्दै थिएँ। डाक्टर साहब, तपाईँ ब्ल्याकमा किन्न चाहनुभयो भने तपाईँले जे पनि सहज रूपमा पाउनुहुन्छ। तपाईँ 1 लिटर पेट्रोललाई 400 रुपियाँ तिर्नुभयो भने घरमा आइपुग्छ। एक सिलिन्डर ग्यासलाई तपाईँ 7000 तिर्नुभयो भने घरमा आइपुग्छ। र यो बिचमा, यो 2 महिना 3 महिनाको बिचमा मान्छेहरूले लाखौँ रुपियाँ कमाएका छन् डाक्टर साहब।
लाखौँ रुपियाँ त पूर्वदेखि पश्चिमको सिमानामा 50,000, 60,000, 70,000, 80,000 नकमाउने त दिनको वा हप्ता दिनमा नकमाउने त मान्छे छैनन्। भनेपछि यहाँ पनि रातारात मालामाल हुनेहरूको सङ्ख्या बढिरहेछ। अब एका त्यसैले त्यो आम्दानी त्यसरी कालाबजारीबाट आम्दानी गर्नेहरूकै दबाबमा सरकार काम नगरेको हो कि भन्ने पो अब त अब उ गर्न थाल्नु पर्यो, शङ्का गर्नु पर्यो। किनभने सरकारले त कारवाही त गर्नु पर्थ्यो नि, कारवाही सरकारकै उपस्थिति देखिएन।
र डाक्टर साहब, अर्को प्रश्न भनेको जनता कहिलेसम्म धैर्य हुने डाक्टर साहब?
अब यसमा धैर्यतिर जानुभन्दा अलिकति तपाईँको सरकारको कारणले, नाकाबन्दीको कारणले जुन कालाबजारीको कुरा मात्रै होइन, तस्करीको कुरा मात्रै होइन, रातारात मानिस लखपति भएको मात्रै होइन, देश अर्थशास्त्रीहरूको भनाइमा
म आउँछु डाक्टर साहब, म त्यतातिर आउँछु। मेरो चाहिँ
त्यो देश ध्वस्तै भइसक्यो जस्तो लाग्छ। तपाईँले अघि बढ्नुहोस् त तपाईँको प्रश्न।
जुन मैले प्रसङ्ग उठाएँ सार्वजनिक सवारी साधनको कुरा गर्दै गर्दाखेरि उनीहरू के पनि भन्दै थिए भने नेपाली जनता कति धैर्यवान छन्, कतिसम्म सहन छन्। डाक्टर साहब, जनताको चाहना भनेको, सरकारबाट जनताको अपेक्षा भनेको जनजीविकाको कुरा हो। चुलो सहज रूपमा बल्न पर्यो, कालाबजारी हुन भएन, दैनिक उपभोग्य वस्तुहरू सहज रूपमा पाउन पर्यो।
हो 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 हो।
जनताको चाहना, सरकारबाट अपेक्षा त्यही नै हो। केही पनि पुरा भएको छैन डाक्टर साहब, 3 महिनाभन्दा बढी समय भयो र यति हुँदाखेरि पनि जनता धैर्यवान छन्।
अब यो धैर्यलाई कसरी व्याख्या गर्ने हो? खोइ धैर्यवानलाई तपाईँको शब्दमा धैर्यवान छन्, चल्या देखिन्छ, चुप लाएर बस्या देखिन्छन्, त्यो मानेमा त धैर्यवान देखिए होइन। कराइरहेछौँ, हिँडिरहेछौँ, भनिरहेछौँ, सरकार नभए पनि केही नभए पनि चलाएर, तर यो
कति दिनसम्म चल्छ?
कति दिनसम्म चल्छ र यो यस्तै हुन् हामी नेपाली जनता भनेर सरकारले सोच्नु अथवा राजनैतिक दलहरूले हामीले हाम्रा कुरा सुनिहाल्लान् भन्ने कुरा चाहिँ नि त्यसैमा बसिरह्यो भने बाँध फुट्दियो भने फेरि नराम्रो चाहिँ त हुन्छ होला। अब त्यो बाँध कहिले फुट्छ अहिले त म भन्न सक्दिनँ, तर बाँध फुटाई अहिले जुन किसिमको घटनाक्रमहरू देखा परेका छन् देशका विभिन्न भागमा, त्यसले गर्दा र समाजमा जुन सद्भाव छ, सद्भाव खलबलिन लागेको छ, त्यो खलबलाई नै बाँध फुट्ने एउटा आधार भएर गृहयुद्धमै नेपाल मुलुक फस्ने हो कि भन्ने डर लाग्न थाल्यो।
डाक्टर साहबले, हजुर डाक्टर साहब, म ठ्याक्कै त्यहीँनिर आउँदै थिएँ, तपाईँ त्यहीँ आइपुग्नुभयो। सप्तरीमा आयोजित एउटा कार्यक्रममा मधेसी मोर्चाका नेता उपेन्द्र यादवले के भन्नुभयो भने सामाजिक सद्भाव बिथोल्नको लागि राज्य लागि परेको छ भन्ने उहाँले आरोप लगाउनु भयो। मुलुक त्यतातिर जाँदै हो अब।
उहाँले स्वाभाविक हो, किनभने उहाँ आन्दोलन गर्दै हुनुहुन्छ, उहाँ त आन्दोलन गर्दै हुनुहुन्छ नि, आन्दोलन चर्काउँदै हुनुहुन्छ नि। उपेन्द्र यादवजी, महन्त ठाकुरजी र त्योभन्दा नि एक्सट्रिममा जानुभएका राजेन्द्र महतोजी र मैले अहिले के पनि सुन्न थालेको छु भने तपाईँहरूले पनि सुनिसक्नु भएको छ, तराईमा सेना गठन हुन थालिसकेका छ, तराई सेना गठन हुन थालिसकेका छ, तराई सरकारको धारणा सीके राउजीले ल्याइसक्नु भएको हो। अहिले तीनटा मधेसी दलहरू एक ठाउँमा आइसकेका छन् अझ विद्रोह नै गर्ने भनेर। त्यसै अन्तर्गत तराईको सेना गठन हुन लागेको छ भन्ने एकातिर छ। अर्कोतिर मेरो जानकारीमा आएको पहाडी भेगमा पनि माओवादीको कुनै चौटा हिजै बेलुका थाहा पाएको कुनै चोक्टाले समानान्तर सरकार गठन गरिरहेछ पहाडमा भनेपछि त अब यस किसिमको जब समानान्तर सरकारहरू गठन हुँदैछन् र अर्कोतिर सिंहदरबारभित्र मात्रै सीमित हुँदैछ, घेराभित्र बालवाटा र सिंहदरबारको घेराभित्र मात्रै हुँदैछ भने त द्वन्द्व, तपाईँको प्रश्न सायद द्वन्द्वतिर थियो होला होइन? मुलुक त गृहयुद्ध र द्वन्द्वतिर फसेको त सङ्केतहरू देखिन थालेछ। त्यसमा पनि आर्थिक, चरम आर्थिक मारले गर्दा त मानिसहरूले सरकार मात्रै किन भन्ने कुरा त हुन्छ होला।
सामाजिक सद्भाव खलबल्याउनको लागि आन्दोलनकारीको भूमिका तपाईँ बढी देख्नुहुन्छ, सरकारको भूमिका, अथवा अहिले जुन शक्तिको आडमा तराईमा आन्दोलन भइरहेको छ ती शक्तिहरूको बढी चलखेल देख्नुहुन्छ?
सबैको आफ्नो तरिकाको भूमिका होला।
त्यसमा यसको अलि बढी छ भन्ने हुन्छ डाक्टर साहब?
अहिले अब त्यसरी ठ्याक्कै भन्दाखेरि यो सुरुवात त तराईबाट भइरहेछ, तराईबाट भइरहेछ। तराईमा सङ्केत देखियो, इनरुवाको सङ्केत देखियो होइन? इनरुवाको सङ्केत देखिएपछि सायद के भइदियो भने हामीलाई मात्रै कति तिमीहरू पेल्छौ, हामी पनि कम छैनौँ भन्ने दृष्टिकोणले भिडन्तमै जान खोजेको देखिन्छ।
आन्दोलन तराईमा भइरहेको आन्दोलनकारीको नियन्त्रणमा छ डाक्टर साहब?
अब यो त डर लाग्यो, यो त नियन्त्रणबाट उनीहरू आफै नै शङ्का गर्न लागिसक्यो भने मैले कसरी नियन्त्रणमा होला भन्ने, यदि नियन्त्रणमा हो भने त जिम्मेवारी उनीहरूले लिनुपर्ने हुन्छ भोलिको, होइन? त्यस कारणले मलाई लाग्छ अहिले आन्दोलनकारीकोहरू पनि जुन किसिमको खुला सिमाना छ हाम्रो, पूर्वदेखि पश्चिमसम्म खुला सिमाना छ, त्यसमा तपाईँको अनुहार र मेरो अनुहार अथवा तराईका भाइहरूको अनुहार र पारीका अनुहारमा कुनै किसिमको फरक छैन। त्यसमा कुन कुन खालका मानिसहरू पसे होलान् भन्ने हामी स्वतः अनुमान गर्न सक्छौँ। त्यसमा राम्रा मान्छे पनि होलान्, नराम्रा मान्छे पनि होलान्। त यो बेलैमा यस विषयमा जसले आन्दोलन गरिरहेछन् तिनीहरूले विचार गरेका छन् जस्तो देखिएको छैनन्, गरेनन् भने त उनीहरूको हातबाट पनि बाहिर जान सक्छ। अतिवादीहरूको अहिले बिस्तारै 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 सङ्केतहरू देखिन थालेको छ।
अहिले पुगेको छ कि छैन डाक्टर साहब? अहिलेसम्म नियन्त्रणमा छ?
नत्र भने औषधिको ट्रक किन जलाइन्छ, एम्बुलेन्समाथि किन हमला गरियो, उदयपुरबाट बालक बोकेर ल्याएको एम्बुलेन्सले ठाउँ गन्तव्य पुग्न नपाएर बालकको मृत्यु भएको छ।
गलाइयो, एम्बुलेन्समाथि किन तोडफोड गरिन्छ?
आफ्नो घरायसी सामान चलाउनको लागि केही तेल ल्याएका बहिनीहरूमाथि छर्किएको छ। त्यसपछि मेकानिकल वर्कसपको लागि जति आइरहेछन्, मेकानिकल वर्कसपको लागि ल्याएको तेलमा हानेर तेल फुटाएर त्यही तेल छरेर आगो लगाइँदैछ र एक प्रकारले हिंसात्मक रूपमा अघि बढिरहेको छ। अब यसलाई यसरी पनि दुईटै दृष्टिकोणले हेर्न सकिन्छ। एउटा यो सरकार सुन्दै सुनेन, सरकारलाई दबाब सृजना गर्ने दृष्टिकोणले पनि यो यही समूहले जसले आन्दोलन गरिरहेछ त्यो चर्काएको पनि हुनसक्छ। अर्कोतिर के हुन्छ भने अङ्ग्रेजीमा भन्छ नि क्रिमिनल एलिमेन्ट्सहरू, त्यो क्रिमिनल एलिमेन्ट्सहरू बिस्तारै बलियो हुँदैछ। सबभन्दा दुःखद कुरो के भइदिएछ भने जसरी यो अब तपाईँहरूले मलाई आलोचना गर्न सक्नुहुन्छ जे कुरा म भनिरहेको छु, माओवादी द्वन्द्वको समयमा सरकारले ठाउँ छोड्दै गएपछि अनि स्पेस छोडिदिँदै गयो, राज्यको उपस्थिति कम हुँदै गयो र त्यसले गर्दाखेरि माओवादीले ध्वंसात्मक कामहरू बढाउँदै गयो। त्यसै गरी अहिले पनि राज्यको उपस्थिति एक प्रकारले कमजोर हुँदै गइरहेको, उसले ठाउँ छोड्दै गइरहेको स्थितिमा राज्य भन्या त उपस्थित हुनुपर्छ नि त। त्यो कारणबाट यो यस्ता विध्वंसात्मक कार्यहरू र जघन्य कार्यहरू बढिरहेका छन्। यी कार्यहरूमा रणनीतिक रूपमा जसले सञ्चालन गरेका छन् उनले पनि यसलाई प्रोत्साहन गरेको हुनसक्छ। किनकि तपाईलाई म सम्झना दिलाउँ, थाङकोटमा माओवादीले हमला गर्दाखेरि पुलिसको जो मारियो त्यो बेला अहिले स्पष्ट आइसकेको छ, गिरिजाप्रसाद कोइरालाजीले यहाँ चाहिँ नि कुरा गर्ने, तपाईँहरू हमला गर्नुहोस्, तपाईँहरूले हमला गर्नु भएन भने हाम्रो कमजोर हुन्छ भन्ने कुरा त आइसकेको छ भने त्यही रणनीतिको खेल नभएको होला भन्न सकिँदैन।
नै फोन गरेर
अर्कोतिर
डाक्टर साहब, मलाई तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि सिनारियो त निकै जटिल भएको, परिस्थिति त निकै बिग्रिसकेको जस्तो अनुभव भयो।
यसमा मेरो ठ्याक्कै भन्न दिनुहुन्छ, मुलुक राजनीतिक रूपमा अस्तव्यस्त, सामाजिक रूपमा सद्भाव खलबलिएको, चाँडै नै एक अर्काको हाम्रो एक अर्काको घाँटीमाथि एउटाको घाँटीमाथि अर्कोको हात पुग्ने स्थिति र त्यसपछि आर्थिक रूपमा धरायसी र संविधान आइसकेपछि मैले भर्खरै एउटा ठाउँमा लेखेँ, पूर्वको केचनादेखि सबभन्दा तल्लो नेपालको भूमि त्यहाँ पुगेको छु म, केचनादेखि नम्पा अपीको फेदमा बस्ने नेपालीहरूले हामीले आफूले बनाएको संविधान आएपछि हामी चाहिँ नि हामी एउटा राजनीतिक रूपमा मुलुक दिशा लिन्छ, आर्थिक वृद्धि त आर्थिक गति लिन्छ, सामाजिक सद्भाव बढ्छ भन्दा अब त झन् बिग्रिँदै गएको देखिएको हुनाले संविधान त्यसलाई मैले जोड्न खोजेको आर्थिक, राजनैतिक, कूटनैतिक, सामाजिक र संवैधानिक रूपमा पनि मुलुक एक प्रकारले ध्वस्त हुँदै गइरहेको देखिरहेको छु।
हजुर, फेलियर भएको जस्तो देखियो होइन डाक्टर साहब? डाक्टर साहब, अर्को कुरा नि, जुन काठमाडौँले अथवा प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ कि म कसैसँग झुक्दिनँ भनेर भन्दै हुनुहुन्छ, उहाँको भनाइमा तपाईँको विश्लेषणमा कति दम छ? तराईका जायज मागहरू सम्बोधन गर्दाखेरि उहाँ के अराष्ट्रिय तत्त्व हुनुहुन्छ अथवा उहाँ राष्ट्रवादी हुनुहुँदैन, अथवा तराईको मागलाई राष्ट्रियतासँग जोड्नु कति उचित हो डाक्टर साहब?
म यसमा यसरी लिन्छु, प्रधानमन्त्रीले झुक्दिन मात्रै भनेर शब्द प्रयोग गरिदिनु भएन कि। अब त्यो झुक्दिन भन्ने कुरा त अब त यो त हामीहरूलाई एलर्जी हुँदै गइरहेछ। झुक्दिन भने के त, के गर्नुहुन्छ उहाँले? त्यो गर्नु पनि त पर्यो त, हैन? मुलुकको समस्या समाधानको लागि म झुक्दिनँ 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 भनेर भएन नि, त्यो त एक्सनमा देखाउनु पर्यो। उहाँले के देखाउनु पर्यो। अब जहाँसम्म तपाईँ राष्ट्रियताको कुरा, तराईको कुरालाई लिएर राष्ट्रियताकोमा झुक्दिनँ भन्नु मिल्दैन भन्ने कुरा तपाईँले गर्नु, मैले बुझेँ। तराई होइन, तराई देशका विभिन्न भागका जुनसुकै समस्याहरू, जायज समस्याहरू सम्बोधन सरकारले गर्नुपर्छ, गर्नै पर्छ।
गर्नै पर्छ। सिंहदरबारले तराईलाई हेर्ने दृष्टिकोणमा खोट हो कि होइन डाक्टर साहब?
अब यो कुरा कसले कसलाई कसले हेर्ने हो? जायज मागलाई सम्बोधन गरेका छैन भने खोट हो, नाजायज मागलाई सम्बोधन गरिदिएन भनेर कसैले भन्छ भने त्यो दृष्टि आफ्नो आफ्नो दृष्टि हो।
अहिले
त्यस कारणले मेरो भनाइको मतलब तराई होस्, हाम्रा समस्या त छन् त, राष्ट्रभरि समस्या छन्। के सीमाङ्कन मात्रै तराईको समस्या हो त?
सीमाङ्कन लगायत अन्य धेरै
अन्य छ, अनि जे छन् यही कुरालाई सीमाङ्कन लगायत अन्य कुराहरू जुन जायज मागहरू छन् त्यो मागहरूलाई त पुरा गरिदिनु पर्यो नि। अब तराईकै कुरा गर्ने हो भने होइन, त्यस्तै मागहरू अरू ठाउँ पनि होलान्, ती कुराहरूलाई त सरकारले त सम्बोधन त गर्नुपर्छ। किन सरकार भनेको पूर्व मेचीदेखि महाकाली, तराईदेखि हिमालसम्मका प्रतिनिधित्व गर्छ भने आफ्ना जनताका जायज मागहरू, आर्थिक, राजनैतिक, सामाजिक जे जे मागहरू छन् तिनलाई विश्लेषण गराएर, वास्तविक रूपमा विश्लेषण विज्ञहरूबाट आफ्नै निकायबाट विश्लेषण गराएर यी मागहरू जायज हुन्, हामी सम्बोधन गर्छौँ भन्ने कुरा त गर्नमा त कसैले पनि रोक्दैन।
सांस्कृतिक भनौँ हजुर। जुन 35वटाबाट मधेसी मोर्चाले 11वटा बुदामा झर्या छ नि डाक्टर साहब मागहरू, त्यसमा तपाईँले पक्कै पनि एनालाइसिस गर्नुभएको छ, भनिदिनुहोस् त त्यहाँ हाम्रो केन्द्रमा केही नेताहरूले भने जस्तो त्यो माग सम्बोधन हुने बित्तिकै तराई टुक्रिन्छ अथवा कुनै एउटा छिमेकी देश कहाँ गएर गाभिन्छ भन्ने त्यस्तो माग छ डाक्टर साहब?
अब यो हेर्नुहोस्, यो कहाँनिर आइरहेछ भने यो सीमाङ्कनसँग जोडेर आइरहेछ, यो कुरा जोडेर आइरहेछ।
सीमाङ्कनसँग जोडेर आइरहेको छ हजुर।
अरू कुरा भने त्यस्तै हो, प्रतिनिधित्वको कुरा पनि त्यति विधि त्यसलाई त छलफल गरे हुन्छ होला होइन,
त्यो त संसद सचिवालयमा संविधान संशोधनको लागि दर्ता पनि भइसकेको छ।
त्यसमा गरे हुन्छ होला होइन। अर्को कुरो त्यस्तै गरिकन नागरिकताको विषयमा अलिकति के के छ के अरे, अब त्यो नागरिकताको विषयलाई एकछिनपछि तपाईँले म जाउँला। नागरिकताको पनि जायज कुराहरू छन्, मैले तपाईँसँगै भने कतातिर भनेको छु, रौतहटमा जाँदा के, रौतहट होइन गौरमा अध्ययनको क्रममा जाँदाखेरि मैले सोद्धा नागरिकता पाए कि पाएनन् भन्दा नागरिकता पाउनेले पाएको छैनन्, नपाउनेले पारिपट्टि भएछ, 20,000 नागरिकता छ, यहाँ नेपालको नागरिकता 10,000मा बिक्री हुन्छ भन्ने छ स्थिति पनि देखिएको छ भने त्यो समस्या पहाडमा पनि होला, कैयौँको छ।
अवश्य।
त्यसैले नागरिकताको समस्या तराईको मात्र नहुन सक्छ, पहाडमा पनि छ, हिमालमा पनि छ। त्यो नागरिकताको नेपालीले नेपालको नागरिकता पाउनुपर्छ, त्यसमा कुनै दायाँ बायाँ छैन होइन।
छैन, तर विदेशीले पाउनु भएन, भएन।
विदेशीले पाउनु भएन। र अहिले नै महाराजगञ्जको जिल्लाको मा 20,000 भारतीय मूलकाहरूको नेपाली नागरिकता छ आएको छ भन्ने भइसकेपछि त प्रश्न त उठिरहेछ नि, बाँडिएको नागरिकता खोटपूर्ण रूपमा बाँडिएको छ। त्यसकारण नागरिकता तराईको मात्रै होइन, सबै ठाउँको छ है। त्यो आफैमा देशले समाधान गर्ने विषय हो आफ्ना निवासीलाई।
र फाइनली डाक्टर साहब यहाँले भन्नुभएको जस्तै कुरो बिग्रेको भनेको अथवा कुरो नमिलेको भनेको सीमाङ्कनमै हो।
अब त्यस सीमाङ्कनै हो। सीमाङ्कनमा मलाई सीमाङ्कनकै कुरामा हेर्ने हो भने तराईको प्रदेश पाइसकेपछि उपेन्द्र यादवजीले त जानकी मन्दिरको भेटी चल्दैन भनेकै हो, चल्यो भनेपछि त माथि चाहिएकै हो, चाहिएकै हो।
भेटीले चल्दैन, राज्य चल्दैन भन्नुभयो, हो, चाहिएकै हो,
अब त्यही लजिकलाई लिएर हेर्ने हो भने त पूर्वदेखि पश्चिमै दिए पनि त राज्य चल्न त गाह्रै होला।
गाह्रै होला।
भनेपछि त त्यो भित्र र हाम्रो अन्तर सम्बन्धका कुराहरू एक हाम्रा प्रदेश इकोलोजिकल जोन्सहरू एकअर्कासँग यसरी बाँधिएर बसेका छन्, एकअर्कालाई बिर्सिनै सक्दैन। त्यो किसिममा
डाक्टर साहब यहाँनिर मैले तपाईँलाई रोकेँ। डाक्टर साहब मलाई अर्को कुरा नि मलाई क्लियर गरिदिनुहोस्, प्रश्न पारिदिनुहोस् न। जस्तो
होइन, मैले यो यसमा सीमाङ्कनको विषय म तपाईँकै यसलाई स्पष्ट गएर सीमाङ्कनको मुद्दा नै हो। त्यो सीमाङ्कनको मुद्दामा पाइसकेको प्रदेशले हामी चलाउन सक्दैनौँ भनेपछि त्यो पुरै दिएर पनि चल्छ भन्ने कुराको के ग्यारेन्टी भयो? अर्को कुरो, शान्ता चौधरी र सरस्वती सुब्बा बहिनीहरू भन्दै हुनुहुन्छ, ए बाबा यो यस्तो किसिमको हो कि यो त कसैलाई पनि सन्तुष्ट गर्न नसक्ने भइसकियो। जुन किसिमको आधारमा जुन माग भइरहेछ त्यो यसले त देशलाई त राम्रो गर्दैन भनेर भन्न थालिसके।
र भन्दा भन्दै प्रमुख दलका नेताहरूबाटै 5 बीघा क्षेत्र नै ठिक रहेछ भन्न पनि थालिसकेका छन् डाक्टर साहब।
अब यसमा मलाई
अब त्यो अवस्थामा फर्किन त झन् गाह्रो। डाक्टर साहब मैले नबुझ्या चाहिँ मैले डाक्टर साहबलाई एउटा प्रश्न सोध्न मन लाग्यो, मलाई अलिकति प्रश्न पारिदिनुहोस्।
यसमा
हामीले सङ्घीयताको विषयमा हाम्रा नेताहरूले जो त्यो पोलिसी मेकिङको लेभलमा छन् नि, उनीहरूले कुरा नबुझे हो डाक्टर साहब। किनभने कसरी प्रस्तुत भयो भने झापा अथवा सुनसरी अथवा मोरङको आधा भाग तराईमा राख्दा अथवा कैलाली कञ्चनपुरको आधा भाग तराईतिर राखिदिँदाखेरि सर्वस्वै डुब्या जस्तो अर्कै देशमा लगेर राखिदिया जस्तो भन्ने ठानिएका तरी अर्कोलाई त्यो नब्बै हुँदैन भनेर भन्ने डाक्टर साहब।
अब यो यस्तो हो नि, यो हेर्नुहोस्, यो अहिलेको संविधानमा हाम्रा दक्षिणी मित्रले के के खोज्या छन् त्यो पछि कुरा गरौँला एकछिनमा, होइन
उनीहरूको सबैभन्दा ठुलो इन्ट्रेस्ट त पानी नै हो डाक्टर साहब।
होइन, अब त्यो पछि कुरा गरौँला। तर तपाईँकै प्रश्नमा त्यहाँ बस्ने मानिसहरूको पनि त झापा होइन एकछिनको लागि ल वीरगञ्जदेखि अहिले दिएकाहरूलाई सोध्ने, उसो त सोध्न पाउनु, उनले कहाँ बस्छौ कसरी बस्छौ भन्ने कुरा त उनलाई सोधिएको थियो त अहिले पनि।
थिएन।
र अर्को कुरो, यहाँ केही नेताहरूले म टुक्र्याइदिन्छु भन्दै र त्यहाँका मानिसहरू के गर्न चाहन्छन् भनेर त नसोधिकन त्यसै टुक्र्याएर हिँड्ने। त्यसैले अहिले यसमा के आएको छ भने हिजैदेखि सुरु भएको छ, म झापा मोरङ सुनसरीलाई टुक्र्याए के हुन्छ भनेर सञ्जालमा चलेको छ कि त्यो जनमत सङ्ग्रहकोमा त्यसमा के भनिदियो भने हुन्न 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 भन्ने धेरै छ।
जनमत सङ्ग्रह
त्यस्तै गरिकन बर्दिया उतापट्टिको पनि आइदियोस् भन्छु मैले कि एउटा त्यसको जनमत त आउँछ नि। अब यही विषयमा तपाईँले त्यसैले यो टुक्र्याउने आधार राजनीतिक नेताहरूको कोठामा बसेर म यसरी काट्छु भन्ने नै आधार हुने हो भने त आज त्यसरी टुक्रेला, भोलि अब यो सिद्धिने बित्तिकै माथिका राई लिम्बूले माग्न थाले भने के हुन्छ, फेरि त्यसपछि शेर्पाहरूले माग्न थालेपछि के गर्ने, तिनलाई दिने कि नदिने।
अवश्य
उतापट्टि हामीले जुम्लाको त्यस्तो घटना देखिसकेका छौँ, बर्दियाको त्यस्तो घटना, सुर्खेतको त्यस्तो देखिसकेका छौँ।
देखिसकेका छौँ। हजुर
यदि यही चिज नै समस्या हुन्छ भन्ने विवेक प्रयोग गरे भए यसलाई सबैले अहिले थाती राखौँ भनेर बनाए भए हुन्थ्यो नि।
हजुर, ठ्याक्कै डाक्टर साहब। अस्ति एउटा बौद्धिक, जसलाई हामीले बौद्धिक लेभलका मानिसहरू भनेर चिन्ने गरेका छौँ, उहाँहरूले पनि के भन्दै हुनुहुन्थ्यो भने एउटा अन्तर्क्रियामा यो सङ्घीयताको विषयलाई थाती राखिदिउँ र बाँकी अरू संविधानले जे जे कुराहरू गरेको छ त्यसलाई कार्यान्वयन गर्दै जाउँ भनेर भनेका थिए। डाक्टर साहब कतै हाम्रो लागि यही सङ्घीयता नै ठुलो घाँडो हुने त होइन डाक्टर साहब? अब हामी सङ्घीयताबाट पछाडि फर्कन सक्ने अवस्थामा पनि छैनौँ।
अब
हामी अहिले यस्तो अवस्थामा आइपुगेका छौँ, यो कार्यान्वयन हुन पनि गाह्रो जस्तो देखिन्छ अहिले जे जस्तो भइरहेको छ। डाक्टर साहब, के हुन्छ यो?
यो तपाईँले बौद्धिक भन्नुभयो, हामी नै हो ड्राफ्ट गर्ने।
हजुर।
यो हामीले गएको शनिबार, योभन्दा अगाडिको शनिबार हामी 24 जना, तपाईँले जे भन्नुहोस्, हामी 24 जनाले 3 बुँदाको 10वटा, 3 शीर्षक अन्तर्गत 10वटा बुँदाहरूको ज्ञापन पत्र प्रधानमन्त्रीलाई बुझाएको हामीले हो। त्यसको एउटा बुँदा भनेको अहिलेलाई सङ्घीयतालाई यो नै मुद्दा भयो, यसले नै देशलाई अप्ठ्यारो पार्यो, स्थगित गर भनेर हामीले भन्या हो।
त्यसो गर्दा अहिले आन्दोलन गरेका मधेसी मोर्चाहरू अथवा मधेस केन्द्रित दलहरूले मान्छन् डाक्टर साहब?
अब उहाँहरूले त अब कसरी अब यो उहाँहरू आफैले बुद्धि पुर्याउने हो र पछिल्तिर कोही छैन भने त अब देशको हित चाहने हो भने त मान्नु होला, तर उहाँहरूको पछिल्तिर कोही छ भने त जसको पुट पाइराख्नु भएको छ, जसले जथाभावी यहाँ बोलिरहेछन् कूटनीतिक मर्यादालाई नागेर तिनकै चल्ने हो त कसरी मान्लान् र? हामीले के भन्यौँ भने यो अनि चले होला त्यसैले।
तिनीहरूको चल्या छैन र डाक्टर साहब?
तर हामीलाई खुसी के लाग्यो भने त्यो हाम्रो अङ्ग्रेजीमा हामीले दिएको हो है, दिएको अनलाइन खबरमा त्यसको नेपालीमा उल्था भएको छ र त्यसमा प्रतिक्रिया आएको अधिकांशले स्थगितलाई मान दिएको छ। र दोस्रो कुरो एफएनसिसिआईले पनि त्यही कुरा स्वीकार गर्यो, माधव नेपालजीले पनि त्यही कुरा बोल्नुभयो आएको, झलनाथजीले
यस्तो गर्दा त झन् यो समस्याबाट भाग्या जस्तो हुँदैन डाक्टर साहब? पछि नि समस्या त त्यही हुन्छ नि फेरि।
हो ठिकै हो, होइन ठिकै छ। अब यो के हुने भने हिजो बेलुकाको एउटा नेपाल टेलिभिजनमा डाक्टर प्रकाश शरण महतले पनि यो लागू गर्न 3 वर्ष बाँकी नै छ, 3 वर्षसम्मलाई यो विषयलाई एक प्रकारले कुल डाउन हुन दिउँ र अरू माग सम्बोधन गरौँ भनेपछि त अलिकति यो विषय नै गम्भीर रहेछ भनेर त रहेछ भन्ने कुरा त बुझ्यो नि। अब के हुनु पर्यो राजनीतिक नेताहरूले भने राजनीतिक नेताहरूको अगाडि दुईटा विकल्प बाहेक केही पनि छैन।
के के भयो डाक्टर साहब?
त्यो विकल्प भनेको संविधानले दिएका 7वटा प्रान्तहरूलाई जे हुन्छ हुन्छ हामी कार्यान्वयन गर्छौँ, यसमा केही पनि छैन। पछि यसबारेमा हामी समयको अन्तरालमा यसमा नयाँ कुराहरू हेर्दै जाउँला भन्ने एउटा बाटो भयो।
एउटा त्यो भयो भने कता जान्छ मुलुक?
अब मुलुक त कता जान्छ भने एक प्रकारले त्यसै पनि द्वन्द्वमा गइसकेको छ। अर्को त्यहाँ के हुन्छ भने अब त्यो एउटा सरकारले राजनीतिक दलहरूले हामी अघि बढ्छौँ भन्छ, अर्कोले आफ्नो बल अनुसारको पेल्न खोज्छ, अनि त्यो स्थितिमा कुनै न कुनै रूपमा सम्झौता गर्नै पर्ने हुन्छ। एउटा स्थिति त्यो देख मैले त्यतातिर भन्दा पनि एउटा संविधान भने त मूल कानुन हो, त्यो पनि तपाईँकै शब्दमा तपाईँसँगै कुरा गरे हुँ, 90% भन्दा माथिले पारित गरे हो र जसले संविधानलाई पारित गर्ने बेला बसेका थिएनन् ती प्रधानमन्त्रीको चुनावमा उनीहरूलाई ल्याइए, कसले ल्याए थाहा छ, संसद अवरुद्ध गरिरहेछन् भने पहिले त उनीहरूको नैतिकताले नै दिन्छ कि दिँदैन?
हो, अहिले उनीहरूले संसद अवरुद्ध गरिरहेछन्
जुन संविधान मानेको छैन भनेर छोडेर हिँडेको थियो भने त राजीनामा गर्नुपर्ने हो नि त उनीहरू। यतापट्टि सुविधा पनि पाउने, उतातिर गएर आन्दोलन पनि गराएर हिँड्ने, होइन? एउटा त्यो हो, सरकारले त अब गर्नु पर्यो नि। अर्कोतिर भनेको के हो भने यो प्यान्डोराज बक्स खोल्दै जाने, प्यान्डोराज बक्स खोल्दै जाने अनि जसले जे जे माग्छ दिँदै जाने। अब त्योभन्दा बढी के गर्ने त भन्नुहोस् त? अब तपाईँ मलाई भन्नुहोस् कञ्चनजी, कि दुईटा प्रदेश दिएर अरू सन्तुष्ट हुन्छन्? अब
र फेरि अन्त कुनै ठाउँमा त्यस्तै विवाद निस्कने त पक्का पक्की छ।
निस्क्यो भने के हुन्छ?
त्यो त सल्यान घटनाले पुष्टि गरिसक्यो, यहाँले भन्नुभएको जस्तो सुर्खेतको घटनाले,
होइन, सुर्काले भइसक्यो। र बागलुङमा हेर्नुहोस् त, पहिले गरले देखाइसकेका छ।
बागलुङको घटनाले।
अहिले म के सुन्दैछु भने बर्दिया, यहाँ यो नवलपरासीदेखि बर्दियासम्म, एवं यो त्यो प्रदेशै ठुलो कुरो हो कि प्रदेश सञ्चालन गर्ने कुरा पनि ठुलो कुरो हो?
तर यहाँ त प्रदेशलाई ठुलो मानियो, प्रदेश सञ्चालनलाई भन्दा पनि प्रदेशलाई ठुलो मानियो।
मुख्य कुरो त्यो।
मधेस केन्द्रित दलहरू भन्दैछन् कि हामीलाई 22वटा जिल्लाको दुईटा प्रदेश चाहियो, त्यो भयो भने उनीहरू खुसी।
अब
अब त्यसको पछाडिका कारणहरू के होला डाक्टर साहब, कसले पुस गरिरहेछ हामी सबैलाई थाहा छ। त्यो हुने बित्तिकै फेरि अर्कोतिर चाहिँ समस्या देखिन्छ फेरि। अब यो अवस्थामा राज्यले दमनकारी नीति लिएर अगाडि बढ्न सक्छ अथवा त्यो गर्यो भने पनि समस्या फेरि जिउका त्यौँ हुन्छ अथवा हामीले जुन अभाव खेपिरहेका छौँ त्यो कन्टिन्यू हुन्छ डाक्टर साहब?
त धेरैतिर जोडियो कि, धेरैतिर जोडियो यो कुरा। अभाव त अन्तर्निहित छन् होइन त।
फेरि अन्तर्निहित त छ त डाक्टर साहब।
अब दमन मात्रै पनि समाधान त होइन,
तर फेरि राज्य सधैँ यसरी बस्न पनि नहोला नि त।
यस होइन, दमन पनि समस्याको समाधान होइन, तर राज्य भने त देशमा जनताको शान्ति सुरक्षा, उसका अत्यावश्यक वस्तुहरू परिपूर्ति गर्न भनेर बस्या हो। जब शान्ति सुरक्षा पनि दिन सक्दैन, उपस्थिति पनि जनाउन सक्दैन भने र आवश्यक पदार्थहरू पनि आपूर्ति गर्न सक्दैन भने त्यसको पनि त लेजिटिमेसी त हुँदैन।
हुँदैन।
अब त्यो स्थितिमा के हो भने यो जुन किसिमको अहिलेको देखिएको छ, मैले अघि नै भने देश अनिश्चितताको बाटोमा हिँडिरहेको छ र यस किसिमको अनिश्चितताले अर्को द्वन्द्व सिर्जना हुँदैछ र यो द्वन्द्वले मुलुकलाई कता लान्छ ठेगान छैन। र मैले अघि नै भने यो संविधान पनि यो एक प्रकारको उसमा के भन्छ त्यो यसको अनिश्चितताको भुमरीमा यो संविधान पनि फस्यो। किन अब यहाँ प्रश्न त एकचोटि हामीले भर्खरै किन हतार गरे त भन्ने पनि होला, केही दिन बसिआयो भने त हुन्थ्यो भन्ने पनि प्रश्न छ नि त होइन। त्यसमा विश्व सम्बन्ध परिषदमा अहिले त सरकारमा हुनुहुन्छ मधेसी पार्टीको, त्यहाँ त्यो बेला हुनुहुन्न थियो, उहाँहरूको आक्रोश मैले सुन्न पाएको थिएँ, को पार्टीका सुनेको थिएँ।
विजय कुमारजीहरूको हजुर
हामीले रोकौँ नरोकौँ भन्दा अहिलेका नेताहरूले धर्मको नाउँमा धर्मको रेल चढेर आएर ज्ञानेन्द्र थर्ड क्लास बोगीमा आउने भए, उनी आउने भए, त्यस कारणले हतार हतार गरिहालौँ भने अहिले फसे भन्ने व्यक्ति अहिले सरकारको सहभागी हुनुहुन्छ।
सरकारमा छ हुनुहुन्छ। डाक्टर साहब, अब थोरै यो देशको समग्र अर्थतन्त्रको बारेमा कुरा गर्न मन लाग्यो डाक्टर साहब। भूकम्पले हामी यति थिलो थिलो भयौँ,
होइन, राजनीति रूपमा यसो गरौँ न, होइन, राजनीतिक रूपमा हामी तपाईँ हाम्रो एउटा सहमति त होस् न त, बहसकै क्रममा राजनीतिक रूपमा देश एक प्रकारले भुमरीमा फसिएको कुरो त मान्नुहुन्छ है होइन?
वैशाख 12 को फस्यो भयो, त्यो देखियो होइन डाक्टर साहब। अब देशको मूल नीति नै राजनीति हो,
अब यो कसको हो? होइन, त्यो भुमरीमा फस्या हो
त्यही देखिन्न र देखिन्छ, देखिन्छ, भुमरीमा फस्यो
होइन भन्नु नि त्यही भने। र राज्य पनि उपस्थिति भएन भन्ने पनि देखियो।
देखियो
जनताहरू मरिरहेछन् तैपनि केही भइरहेछैन, यो पनि देखियो होइन।
देखियो,
भनेपछि त तपाईँ र मेरो लागि, आम जनताको लागि त कालाबजारियाको राज्यमा बस्नु परेछ।
त्यो त प्रष्टै देखिया छ डाक्टर साहब।
अब यो स्थिति आयो भनेपछि हाम्रो देश संविधान जारी भइसकेपछि राजनीतिक रूपमा अनिश्चिततामा फस्यो भन्ने कुरा मान्नुहुन्छ?
फस्यौँ, फस्यो
मान्ने हुनुभयो? ल अब अर्कोतिर बढौँ।
डाक्टर साहब। अब यस्तो भइसकेपछि डाक्टर साहब, राजनीतिक रूपमा हामी यति धेरै ठुलो भुमरीमा फसिसकेपछि भूकम्पको त्यत्रो धेरै ठुलो पीडा, भूकम्प गए लगत्तै हाम्रोभन्दा पहिला त्यहाँ पारी क्याबिनेट, भारतमा क्याबिनेटको बैठक बसेर नेपालको लागि सहयोग गर्ने भने 28 गते अर्को ठुलो पराकम्पन आयो, त्यसले झन् ठुलो क्षति पुर्यायो र त्यही देशले हामीलाई नाकाबन्दी लगाइदिइसके पछाडि भूकम्पको भन्दा हामीले ठुलो मार नाकाबन्दीको कारणले गर्दाखेरि हाम्रो अर्थतन्त्रमा परेको छ र सँगसँगै फेरि विभिन्न खालका बन्द हडतालका कार्यक्रमहरू आयोजना भइरहेको छ। आर्थिक दृष्टिकोणले राजनीतिक भुमरीमा फसेको देश के हुँदैछ डाक्टर साहब?
आर्थिक रूपमा धराशयी भयो, तथ्यले बताइरहेछ। अहिले आजको तथ्यबाटै जाउँ न होइन, आर्थिक रूपमा मुलुक धराशयी भयो। डाक्टर मदन दाहाल लगायत मेरा मित्रहरू सबै त्यही भन्छन्, अर्थशास्त्रीहरू। र तथ्यले पनि उहाँहरूसँग मैले छलफल गर्दा उहाँले जुन तथ्य मसँग दिनुभयो, सेयर गर्नुभयो, त्यसले पनि त्यही देखाइरहेछ। आजको बन्द हुन त त्यति सफल भएन, त्यसको मतलब म बाहिर निस्किने बित्तिकै फेरि गोदाइ खाउँला होइन, विप्लवजीको पार्टीको
यातायातका साधनहरू चलिरहेका छन् तर अधिकांश कल कारखाना पसलहरू चाहिँ बन्द छन्।
भनेको मतलब एक दिनको बन्दले 6 अरबको नोक्सानी हुन्छ।
त्यसको 50% त्यो 6 अरबको लाई बढी नै भएर 50% मान्ने हो भने 3 अरबको नोक्सानी भइरहेछ दिनको। एक दोस्रो भनेको हाम्रो जिडिपी, जम्मा हाम्रो जिडिपी कति हो भन्नुहुन्छ भने हाम्रो जिडिपी 21 खरब हो। 2124 अरब हाम्रो जिडिपी छ। त्यसले अब अहिले जुन किसिमको अर्थतन्त्रमा इन्फ्लेसन, अहिले 3 महिनाको इन्फ्लेसन हाम्रो 8.2% इन्फ्लेसन भएको छ है।
इन्फ्लेसन भएको छ, हजुर।
त्यसपछि विश्व अन्तर्राष्ट्रिय मुद्रा कोषको भनाइअनुसार हाम्रो ऋणात्मक रूपमा विकास हुँदैछ हो।
छ।
अर्कोतिर सरकारले जारी गरेको श्वेत पर्वले 1% भन्दैछ यो चालु हाम्रो विकास दर।
श्वेतपत्रमा र श्वेतपत्र जारी गर्दाखेरि सबै कुरा गर्छु पनि भन्नुभएको छ उहाँले, तर के हो चाहिँ भन्नुभएको छैन फेरि।
अनि अब र 22,000 उद्योग साना ठुला गरिकन 22,000 उद्योग हाम्रो बन्द छन्, ठप्प छन्। 2 लाख शक्ति बेरोजगार छ। सेवा क्षेत्रमा गत वर्ष then थियो 51% थियो, यसपालि 3% देखा परिरहेछ। अब भन्नुहोस्, देश यी राजनीतिक नेताहरूको ले यो कुरा, यी तथ्यहरू हाम्रा विद्वानहरूले दिएका तथ्यहरूलाई सुनेका छन् छैनन्, तर आर्थिक रूपमा यो तथ्याङ्कले देश आर्थिक रूपमा धराशयी भयो।
डाक्टर साहब, म
अहिले आर्थिक रूपमा भन्ने हो भने देश चौपट छ, निर्यात घट्या छ, आयात घट्या छ, राजस्व घट्या छ, पुँजीगत खर्च भएको छैन, लगानी घट्या छ, बेरोजगारी छ, त्यसपछि अनि महँगाईले हामी पिल्सिरहेछौँ।
सबै भन्सारहरू लगभग ठप्प ठप्प जस्तै छन्, बेरोजगार छ।
7,000 तपाईँसँग छ, 8,000 छ भने घरैमा ग्यास आउँछ। अनि है अब यस्तो कालाबजारी र भ्रष्टाचारी, नाकमुनि सिंहदरबारको नाकमुनि भ्रष्टाचार भइरहेछ।
डाक्टर साहब, तर यस्तो छ अवस्था। डाक्टर साहब, कार्यक्रमको म अन्तिममा आइपुगेको छु, तर यति ठुलो समस्या हुँदा हुँदै पनि त्यो काम गर्ने ठाउँमा बस्नेहरू अथवा सिंहदरबारको कुर्सी सम्हाल्नेहरू भन्दैछन् कि एक वर्षमा लोड सेडिङ अन्त्य गरिदिन्छु,
ए यो त हल्का कुरो भयो, यो त ज्यादै हल्का कुरो भयो। मैले अर्को ठाउँ नि भने, प्रधानमन्त्रीजीले जस्तोले, ओलीजी जस्तोले मान्छेले यस्तो हल्का कुरो नगरिदिए भए हुन्थ्यो, नगरिदिउँ बरु। हामीले के भनिरहेछौँ भने पहिले ऊर्जा मन्त्रालय सम्हालेर बस्नु हुनेकै पार्टीकाहरूले बोलाउनु भएको थियो, ए बाबा यस्तो हल्का कुरा प्रधानमन्त्रीबाट नगराउनुहोस्। र एकातिर तपाईँ त्यो भन्नुहुन्छ, तपाईँकै विद्युत संस्था प्राधिकरणको महानिर्देशक भन्दैछ 90 मेगावाट भारतबाट ल्याउँछु भनेर, भारतले दिन्छ कि दिँदैन?
ल्याउँछु भन्दै हुनुहुन्छ।
यस्तो स्थितिमा सबै नाकाबन्दी गरिरहेको छ, यो दिन्छ कि दिँदैन, बेग्लै कुरा छ।
डाक्टर साहब, अब यो सबै हामीले हजुर हजुर प्रधानमन्त्रीले त्यस्तो भन्नुहुन्छ।
अब यस्तो कुरामा हल्का कुरा नगरिदिउँ
डाक्टर साहब, अब अन्तिममा समस्या धेरै छन्, समस्याको समाधान नै हुन्छ होइन डाक्टर साहब?
हुन्छ।
एकदम सर्टकटमा भनिदिनुहोस्, समाधान के?
समाधान भनेको यो राजनैतिक मुद्दाहरू राजनैतिक रूपमा समाधान गर्नु पर्यो। सरकार गर्छु भन्ने होइन, सरकारले गरेर देखाउनु पर्यो। र मुख्य कुरो अहिलेको नाकाबन्दी छ, यो नाकाबन्दीमा सरकारले पनि भारतले के चाहेको हो त्यो स्पष्ट रूपमा बुझ्ने प्रयास गरिकन उसले के चाहेको जनतालाई विश्वासमा लिएर भन्नु पर्यो। सिंहदरबारमा भारतले के चाहेको छ भनेर बोलेर हिँडेर भएन। हामीले आफ्नै गर्न सक्ने कुराहरू के भनेका थियौँ, के गरिदियौँ, के गरेनौँ त्यो पनि जनतालाई भन्नु पर्यो। अब यसरी अन्धकारमा राखेर यी नेताहरूको तामझाममा उनीहरू हिँड्ने, हामी चाहिने ग्यास चुलो बाल्न नपाउने स्थिति अन्त्य हुनुपर्छ। अब जहाँसम्म मलाई सबभन्दा डर लागेको छ कि हाम्रो सामाजिक सद्भाव खलबलिन थालेछ। त्यसमा दुईजना बहिनीहरू शान्ता चौधरी र सरस्वती सुब्बाले मिलियन मार्च गरेर नेपाली जनतामा भएको सद्भावलाई बढाउन भनेर उहाँहरू प्रयासमा हुनुहुन्छ, त्यसमा हामी सहयोग गरिरहेछौँ। मुख्य कुरो त डर के भइदियो भने हामीमा सदियौँदेखि रहेको सद्भाव खलबलिँदैछ। अर्थतन्त्र त सिद्धियो, त्यो त हेरौँला,
सिद्धियो, राजनीतिक भुमरीमा फस्यो र सद्भाव पनि बिग्रिँदैछ भने हामी कता जाउँला?
बिग्रिँदैछ, त्यस कारणले भएन। कमसेकम हामीमा भएको सद्भाव एक अर्काको अरू देशमा जस्तो हिंसात्मक रूपमा तपाईँको हात मेरो घाँटीमा, मेरो हात तपाईँको घाँटीमा नपरोस्। हामीमा रहेको सद्भाव हामीले फेरि ठिक छ, हामी खान नपाउला, हामी भोकै मरौला, तर हामीहरू सद्भावलाई खलबल नदिउँ। र सरकार पारदर्शी रूपमा यो नाकाबन्दीको कुरालाई भारतले के खोजेको हो भन्ने कुरा
हस् डाक्टर साहब, कूटनीतिक तवरबाट समस्याको समाधान गर्न पर्यो होइन डाक्टर साहब?
अनि परराष्ट्र मन्त्रीजीले अहिले आएर भारतले खोज्या दिएन भन्नु भएन, उहाँले त विश्वासमा लिनु पर्यो जनतालाई।
समय सकियो डाक्टर साहब, यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, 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 धन्यवाद।
यो महत्त्वपूर्ण विचार र समयको लागि डाक्टर साहबलाई म फेरि फेरि पनि बोलाउँछु। आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रम हेरिदिनु भयो। तपाईँको सुझाव, सल्लाह र प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ। एबिसी डिबेट हाम्रो ट्विटर आइडी, त्यस्तै गरी तपाईँले हामीलाई abctvlive.com मार्फत यो कार्यक्रम संसारभर हेरिरहनु भएको छ। कञ्चन अर्याल आजको लागि कार्यक्रमबाट बिदा माग्छु। भोलि ठिक यही समयमा अर्का अतिथिको साथमा उपस्थित हुनेछु। नमस्ते।